हेलो नमस्ते, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र म आज केही साउदीमा सेल्सको कामको बारेमा तपाईहरुलाई केही भन्न जाँदैछु। साउदीमा सेल्सको कामको लागि धेरै कम्पनीहरू छ। कृपया आउने बेलामा सही कम्पनी छनौट गरेर आउनुहोला। जुन कम्पनीको बेसिक स्यालेरी राम्रो हुन्छ त्यही कम्पनीमा आउनुहोला। अहिले सेल्सको काम कुनै कम्पनीहरूमा हेल्पर दिएको हुन्छ भने कुनै कम्पनीमा हेल्पर दिँदैन। कृपया पहिला आउनेभन्दा अगाडि तपाईहरू पहिला नै यो कुराको जानकारी गर्नुहोला, हेल्पर छ कि छैन र करार अवधि कति हो। कतिपय कम्पनीहरूले 2 वर्षको करार अवधि नेपालमा हस्ताक्षर गराएर लाए पनि यहाँ लाएर तपाईहरूको 3 वर्ष गरिदिने गर्छन्। यो कुराको पूर्ण जानकारी लिनुहोला र ओभर टाइमको बारेमा, कमिसनको बारेमा सम्पूर्ण जानकारी पहिले लिएर आउनुहोला। र सेल्सको काममा आउँदाखेरि तपाईहरू आउँदाखेरि त्यति आतिनु पनि पर्दैन र बुझेर आउनुहोला। जो आउनुहुन्छ बुझेर आउनुहोला। बाटो यही नै हो, तपाईँको यही साउदीको हरेक बाटोहरू यस्तै नै हुन्छ। र तपाईँ कुनै कम्पनीमा हेल्पर दिएको हुन्छ भने कुनै कम्पनीमा एक्लै गर्नुपर्ने हुन्छ। एक्लै गर्नुपर्दा पनि तपाईँको कम्पनीको के कति सुविधा छ यो कुराहरूलाई तपाईँ बुझेर आउनुहोला। आउँदाखेरि मेन पावरमा धेरै पैसा खर्च गरेर नआउनुहोला, किन भन्दा यो फ्री भिजा फ्री टिकट हुन्छ। मेन पावरहरूले विभिन्न नाममा चाहिँ तपाईँहरूलाई धेरै पैसा लिने गर्छन्। सबै कुराहरू बुझेर आउनुहोला र कम्पनीको नाम, तपाईँको स्यालेरी, ओभर टाइम, यी कुराहरू, बिदा कति दिन तपाईँको कतिपय कम्पनीहरूमा बिदा दिँदैन, बिदा भनेर लाए पनि हाफ डे काम गराइरहेको हुन्छ। र तलबहरू सम्बन्धी सम्पूर्ण जानकारी लिएर आउनुहोला। यहाँ आएपछि कम्पनीले आएर सिधै सेल्सम्यान बनाउने हो कि तपाईँलाई 1 वर्ष हेल्पर राख्ने हो, त्यो कुराहरू बुझेर आउनुहोला। र कन्ट्र्याक्ट कम्पनी हो कि त्यो कुरालाई एकदमै जानकारी दिनुहोला। कन्ट्र्याक्ट कम्पनी भएमा तपाईँलाई गाह्रो पर्नेछ। कन्ट्र्याक्ट कम्पनीमा आएर कुनै पनि काम छैन र बाटो यही नै हो, काम यस्तै नै हुन्छ। तपाईँ यसरी नै जानुपर्छ। दोकानमा जाने र नेपालको जस्तो लेखेर बेच्ने सिस्टम हुँदैन यहाँ। तपाईँको एउटा पिडिटी मोबाइल जस्तो तपाईँको हातमा दिएको हुन्छ ट्याब, त्यो लिएर गएर दोकानमा जाने। दोकानमा गएपछि एउटा कागज, त्यसलाई स्टिकर भन्छ, बारकोड, त्यसलाई स्क्यान गरेपछि दोकानमा सामान बेच्नुपर्ने हुन्छ। आउँदाखेरि कृपया एकदमै बुझेर आउनुहोला, करार अवधि सम्पूर्ण कुराहरू बुझेर आउनुहोला। बेसिक स्यालेरी जुन कम्पनीको राम्रो हुन्छ त्यो कम्पनी छनौट गर्नुहोला, किन भन्दा कतिपय कम्पनीहरूको बेसिक स्यालेरी कम हुन्छ र कमिसन धेरै देखाइएको हुन्छ। कमिसन तपाईँलाई दिएको टार्गेटको अनुसार यहाँ दिने गर्छन्। टार्गेट मतलब तपाईँले कति महिनामा यति यति पैसाको व्यापार गर्नुपर्ने हुन्छ, त्यो अनुसारले तपाईँहरूलाई कमिसन दिने गर्छ र टार्गेट सबै कम्पनीको गाह्रो नै हुन्छ। त्यसैले यदि तपाईँको बेसिक स्यालेरी नै भएन भने तपाईँले त्यो कमिसनको भरमा नआउनुहोला। आउँदाखेरि एकदमै कम्पनीको बारेमा पूर्ण जानकारी लिएर आउनुहोला। तपाईँ नयाँ ड्राइभर हुनुहुन्छ भने, तपाईँ नेपालमा अलिअलि गाडी चलाएर आउनु लाग्नुभएको छ भने आउनुहोस्, कुनै समस्या छैन। गाडी चलाउन कुनै समस्या छैन र लाइसेन्स निकाल्न पनि अरू देशमा जस्तो झन्झट छैन। लाइसेन्स तपाईँको आरामले निस्किन्छ। र त्यही हो, यो अहिले तपाईँको भिडियोमा देख्न सक्नुहुन्छ, यो गाउँ हो। केही समय अगाडि तपाईँलाई जुन देखाएको थिएँ त्यो हाइवे हो र यो गाउँको सडक हो। यहाँ पनि गाउँहरू छ, गाउँ बस्तीहरू छ। तपाईँलाई कम्पनीले कस्तो ठाउँमा पठाउँछ त्यसमा भर पर्छ। यो गाउँको सडक हो। यसरी नै गाउँ सहर, उकालो ओह्रालो यहाँ पनि छ। हावापानी राम्रो भएको ठाउँहरू छ, चिसो ठाउँहरू पनि छ, धान फल्ने ठाउँ पनि छ। साउदी भन्दैमा पुरै गर्मी हुन्छ भन्ने नसोच्नु होला र राम्रोसँग आउँदै हुनुहुन्छ भने विचार गरेर आउनुहोला सेलको काममा।